दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भइसकेका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। काङ्ग्रेस सभापति देउवा सिंगापुरबाट आज स्वदेश फर्किँदै। माइती घरमा आमरण अनसन बसेका सिंहलाई भेट्न पुगिन् स्वास्थ्य मन्त्री शर्मा। नक्कली प्रहरी भनेर 1 लाख असुल्ने दुई पक्राउ। सामाजिक सञ्जालका असम्बन्धित ग्रुपमा नबस्न प्रहरीलाई हेडक्वार्टरको निर्देशन। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ, कृपया समाचार अन्त्यसम्म सुन्नुहोला। अब सुनौ समाचार विस्तारमा। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले माइतीघर मण्डलामा आमरण अनसन बसेको यादव सिंहलाई आज भेट गरेकी छिन्। जेनजी आन्दोलनको माग सम्बोधन गर्नुपर्ने भन्दै सिंह माइती घरमा आमरण अनसन बसिरहेका छन्। उनलाई भेट्न स्वास्थ्य मन्त्री शर्मा आज माइती घर पुगेकी हुन्। मन्त्री शर्माले सिंहको स्वास्थ्य अवस्थाबारे जानकारी समेत लिएकी छन्। जेनजी आन्दोलनको माग पूरा गराउन दबाब दिने उद्देश्यले 26 कार्तिकदेखि सिंहले माइती घरमा आमरण अनसन सुरु गरेका हुन्। जेनजीले 23 भदौमा गरेको शान्तिपूर्ण आन्दोलनमा गोली हानी हत्या गर्न बाध्य पार्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी फौजदारी कानुन बमोजिम सामूहिक हत्याका मुद्दामा कारवाही अगाडि बढाउन उनले माग राखेका छन्। साथै उनले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने र जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुपर्ने माग राखेका छन्। यसैगरी राजनीतिक पद र प्रशासनिक ओहदामा बसी अकुत आर्जन गर्नेलाई भ्रष्टाचार जन्य कसुरको दायरामा ल्याउन उच्च स्तरीय सम्पत्ति छानबिन न्यायिक आयोग गठन गर्नुपर्ने माग उनले राखेका छन्। यसैगरी अदालतका न्यायाधीशहरूले सम्पत्ति छानबिन र कारवाहीका लागि न्याय परिषद मार्फत छानबिन आयोग गठन गर्नुपर्ने माग छ। आफूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रहरी भन्दै अवैध रूपमा पैसा असुलेको आरोपमा दुई व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषका मिथिला नगरपालिका 9 लालगढका 41 वर्षीय रबिन कोइराला र धनकुटाका महालक्ष्मी नगरपालिका 7 का 33 वर्षीय योगेन्द्र पौडेल छन्। उनीहरूले 16 कार्तिकको राति 9 बजेतिर काठमाडौँको कोटेश्वर स्थित एक होटलमा खाजा खाइरहेका दुई व्यक्तिलाई डर धम्की दिई पैसा असुलेको आरोप छ। दुवैलाई प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार होटलमा खाजा खाइरहेका दुई व्यक्तिलाई कोइराला र पौडेलले आफूहरू सीआईबीको प्रहरी भएको भन्दै धम्काएर ई सेवामा जनही 50-50 हजार रुपैयाँ ट्रान्सफर गर्न लगाएका थिए। उनीहरूसँग भएको नगद 6000 रुपैयाँ पनि लुटेका थिए। प्रहरीले उनीहरूको साथबाट 11 थान पासपोर्ट, 13 थान आइडी कार्ड, 4 थान विभिन्न कार्यालय छापका, 3 थान एटिएम कार्ड, नगद रसिदको थैली 11 थान बरामद गरेको छ। सामाजिक सञ्जालका विभिन्न असम्बन्धित ग्रुपहरूमा नबस्न प्रहरी कर्मचारीलाई प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बिहिबार कार्यभार सम्हाले लगत्तै यसबारे आन्तरिक सर्कुलर गर्दै प्रहरी कर्मचारीलाई त्यस्ता ग्रुपहरूमा नबस्न भनिएको छ। असम्बन्धित पेज तथा ग्रुपहरूमा नजोडी यसअघि पनि पटक पटक प्रहरी प्रधान कार्यालयले भन्दै आएकोमा अहिले त्यसलाई कडाइ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआइपिजी अभिनारायण काफ्लेले बताए। सूचना जानकारीका लागि नेपाल प्रहरीकै आफ्नै पेज, वेबसाइट, ग्रुपहरूमा छँदैछन्। असम्बन्धित ग्रुपमा नजोडिन अहिले कडाइ गरेको छ, प्रवक्ता काफ्लेले अनलाइन खबरसँग भने। प्रहरी हेडक्वार्टरको यो निर्देशनसँगै अहिले प्रहरी कर्मचारी सामाजिक सञ्जालका विभिन्न ग्रुपहरूबाट धमाधम बाहिर निस्किन थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज शुक्रबार स्वदेश फर्किँदैछन्। सभापति देउवा आज बेलुकी सिंगापुरबाट स्वदेश फर्किन लागेका उनी निकट एक नेताले पुष्टि गरेका छन्। उनी 10 कार्तिकमा पत्नी डाक्टर आर्जु राणा देउवाका साथ उपचारका लागि सिंगापुर गएका थिए। जेनजी आन्दोलनका क्रममा भएको साङ्घातिक आक्रमणमा देउवा दम्पति घाइते भएका थिए। 24 भदौमा आक्रमणमा परेका देउवा दम्पति 28 असोजमा बसेको केन्द्रीय कार्य समिति बैठकमा सार्वजनिक भएका थिए। सोही बैठकलाई सम्बोधन गरेर सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेका थिए। अब हङकङ हुँदै यात्रा गर्दा नेपाली नागरिकले ट्रान्जिट भिसा लिनु नपर्ने।
हङकङ सरकारले नेपाली राहदानी वाहक यात्रुलाई हङकङ ट्रान्जिट हुँदै नेपालबाट अन्य मुलुक जाँदा तथा फर्कँदा अत्यावश्यक ट्रान्जिट भिसाको प्रावधान हटाएको छ। यस्तो नियम 15 नोभेम्बरबाट लागू हुने गरी जारी भएको नेपाली महावाणिज्य दूतावास हङकङले जनाएको छ। निरन्तर कूटनीतिक पहल एवं अनुरोधका कारण चीनको विशेष प्रशासकीय क्षेत्र हङकङ सरकारले यस्तो निर्णय गरेको दूतावासले जनाएको छ। नेपाली राहदानी वाहक यात्रुलाई सन् 2005 जुनदेखि हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट हुँदै यात्रा गर्न भिसा दिनुपर्ने नियम लागू गरिएको थियो। हङकङ विमानस्थल संसारकै व्यस्तमध्ये एक विमानस्थल हो। ट्रान्जिट भिसा अनिवार्य गरिएका कारण नेपाली नागरिकले सास्ती भोग्दै आएका थिए। यस्तो बाध्यता हटेसँगै यो विमानस्थल हुँदै यात्रा गर्ने नेपाली राहदानी वाहक यात्रुको यात्रा सहज हुने अपेक्षा गरिएको छ। हङकङ सरकारको यो कदमले दुई मुलुकबीचको द्विपक्षीय सम्बन्ध अझ मजबुत हुने विश्वास लिएको छ। आयोगको सिस्टमले थेग्न सकेन, मतदाता नामावली दर्ता गराउन सकस। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्न सुरु गरे पनि अनलाइन सिस्टममा समस्या आएको छ। बिहिबारदेखि राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्न थालिएको थियो, तर एकैपटक धेरै सेवाग्राहीले आवेदन दिँदा सिस्टममा समस्या आएको आयोगले जनाएको छ। सेवाग्राहीको धेरै चाप भयो, सिस्टममा ह्याङ भएको छ, आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने। IT विज्ञको टोलीले काम गरिरहेको छ। उनका अनुसार अहिले राष्ट्रिय परिचय पत्रको विज्ञ र आयोगको IT टिमले बनाउने काम गरेको छ। विज्ञको टोली खटिएको छ। सेवाग्राही धेरै भएकाले सिस्टमले थेग्न नसकेको र स्लो भएको हो, उनले भने। मतदाता नामावलीमा नाम दर्ता गर्न समस्या आएको सेवाग्राहीले पनि गुनासो गरेका छन्। लामो समयसम्म प्रयास अनलाइनबाट आवेदन दिँदा पनि आवेदन स्वीकृत नभएको सेवाग्राहीको गुनासो छ। ओली चुनावको एकमात्र बाधक बनेका छन्, पछि लतारिएर आउँछन् घनश्याम भुसाल। पूर्वमन्त्री एवं नेता घनश्याम भुसालले आगामी निर्वाचनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एकमात्र बाधक रहेको टिप्पणी गरेका छन्। भुसालले अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन अन्य कुनै कारणले रोक्नुपर्ने वा सार्नुपर्ने कारण नरहेको तर्क गरेका छन्। चुनावका लागि ओलीजी मात्र बाधक होइन, अरू कुनै कुराले चुनाव रोकिँदैन। अहिले देखिएको ओलीजी मात्रै हो, उनले भने। तर सबैले चुनाव प्रचार प्रसार गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक अर्को कुनै विकल्प हुँदैन। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेता भुसालले आफ्नो समूह नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित निर्वाचनमा जाने घोषणा गरे। हामीसँग अलरेडी पार्टी छँदैछ। आउने चुनावमा हामीले राम्ररी एजेन्डासहित फेस गर्छौँ। हामीले चुनावमा भाग लिने कुरामा हामी प्रष्ट छौँ। हामी विप्लवजीहरूसित चुनावमा जान्छौँ, उनले भने। उनले भावितव्य बाहेक अरू कारणले निर्वाचन सार्नुपर्ने कारण नरहेको बताए। भावितव्य तात्कालीन प्राविधिक कारणले सर्यो भने त्यो अर्को कुरा हो, नत्र भने सरकारको तयारी र अरू राजनीतिक वातावरणको हिसाबले चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ, उनले भने। भुसालले थपे, ओलीजीले जहिले जुन जुन ट्याउँ ट्याउँ गर्नुभएको छ, उहाँ सम्भवतः चुनावमा त्यतिकै आउनुहुन्न। उहाँलाई मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्। भुसाल विभाजनपछिको नेकपा एकीकृत समाजवादी पुनर्गठन गर्ने बताउँदै आएका छन्। तोलामा 500 घट्यो सुन। अघिल्लो दिन तोलामा 5,900 रुपियाँ मूल्य बढेको सुन शुक्रबार जम्मा 500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,49,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,50,200 रुपियाँ थियो। यसअघि असोज 31 गते सुनको भाव हालसम्मकै उच्च 2,58,000 रुपियाँ पुगेको रेकर्ड छ। त्यस्तै चाँदी प्रति तोला 60 रुपियाँ घटेको छ। महासंघले यस दिनका लागि चाँदी प्रति तोला 3,285 रुपियाँ तय गरेको छ।